सम्पूर्णमा नमस्ते। म कोरियन भाषा प्रशिक्षक गुरु र आजको यो कक्षा अन्तर्गत हामीले संयोजकलाई अध्ययन गर्छौँ र संयोजक अन्तर्गत पनि एकदमै विशेष र महत्त्वपूर्ण संयोजक अर्थात् कन्जक्सनलाई अध्ययन गर्छौँ। आजको कक्षामा पढ्ने भनेको भिएसटीको पछाडि लाएर आसुमेन, असुमेन, यसुमेन, हेसुमेन, वसुमेन छोकेत्ता भनेको यो भने राम्रो हुने थियो। के भने रे? यो भने राम्रो हुने थियो। विगतमा भइसकेको काम कुरा वा विषयको सम्बन्धमा कुनै पनि पास्टमा बितिसकेको काम अथवा भइसकेको कामको सम्बन्धमा भविष्यमा यसो भइदिए राम्रो हुने थियो भनेर कामना गर्दाको बखतमा, के गर्दाको बखतमा रे? कामना गर्दाको बखतमा चाहिँ हामीले यो ग्रामरको के गर्छौँ? प्रयोग गर्छौँ। जस्तो कि परीक्षा दिनुभयो चाहिँ पास्ट टेन्स भइसक्यो, अब परीक्षामा के भइदियो भने राम्रो हुने थियो? पास भइदियो भने राम्रो हुने थियो भने चाहिँ परीक्षा दिनु भइसक्यो, पास्ट टेन्स। अब उक्त परीक्षामा हजुर चाहिँ पास भइदिएदेखि म गच्च हुने थियो हे प्रभु भनेर हामी के गर्छौँ? कामना गर्छौँ। यो कामना गर्दाको बखतमा चाहिँ आसुमेन, असुमेन, यसुमेन, हेसुमेन, वसुमेन प्लस छोकेत्ता यो भने राम्रो हुने थियो को प्रयोग गर्छौँ। अथवा सरल रूपमा बुझ्नका लागि 4-5 वर्ष प्रेम गर्नुभयो, लभ गर्नुभयो, अब बिहे भइदियो भने के हुने थियो? राम्रो हुने थियो। भनेपछि 4 वर्ष 5 वर्षसम्म लभ गर्नुभयो तपाईँले, अब तपाईँको कामना चाहिँ के छ? ओहो अब त मायालुसँग बिहे भइदियो भने गजब हुने थियो। हुन त यो समय उस्तै हो, लभ सबैको पर्छ, भाग्यमानी बाउ बन्छन् अभागी मामा। अब हेरौँ यही कुराकानीमा फेरि पनि प्रवेश गरौँ। मानौ कि ए नम्बरमा आउने हो भने याद गर्नुहोस् है, ए नम्बरमा मक्ता खानुबाट बच्चाले खाना खायो भने राम्रो हुने थियो। बिरामी भएको थियो बच्चा, उक्त बच्चाले चाहिँ खाना खाइदियो भने अथवा खायो भने राम्रो हुने थियो बनाउनु पर्यो भने मक्ताबाट दा काटेर हामीलाई चाहिएको त के हो पहिला? व्यष्टि भनेपछि मक्ताबाट के आउँछ? मक। अब अहिले फाचिममा इन्डिङ भयो भने के को प्रयोग हुन्छ सधैँ? असुमेन, मगसुमेन खायो भने के भने रे? खायो भने अब सिधै यो छोकेता ल्याउनुहोस्, छोखेता। तर हामीलाई दा चाहिन्छ कहिले? चाहिन्न। भनेपछि यसको पनि दा काटिदिनुहोस्, फर्मल बनाउने हो भने सुम्निदा। मगसुमेन खायो भने छोकेत सुम्निदा के हुने थियो? राम्रो हुने थियो। खायो भने राम्रो हुने थियो बनाउन पाइयो। मानौ कि वाक्यको संरचनामा हामी आउने हो भने फोगीमा हेर्नुहोस्, बच्चाले खाना खायो भने राम्रो हुने थियो। 2-4 दिनदेखिबाट बच्चा बिरामी थियो। आमालाई बच्चाको साह्रै चिन्ता थियो। आमाले के भनिन्? आजका दिनदेखि बच्चाले खाना खायो भने के हुने थियो? राम्रो हुने थियो। उनले बच्चाको स्वास्थ्यको के गरेकी हुन्? कामना गरेकी हुन्। अब हेर्नुहोस्, यसको वाक्यांश आगिगा कसले? बच्चाले। सिक्सारुल केलाई? खानालाई। अब मक्ता के गर्नु त? खानुभयो। भनेपछि मक्ताबाट के कट्यो? दा। भनेपछि मक्ताबाट हामीलाई के प्राप्त भयो? भिएसटी। मक्ताबाट के ल्याउने हो त? मगसुमेन। मक्ताबाट मगसुमेन खायो भने अब यही छोथाबाट ल्याउनु छोकेत सुम्निदा, छोखेत सुम्निदा। यो बिचरा चाहिँ फर्मलमा भयो सुम्निदा बनिदा। अब इन्फर्मल बनाउने भनेको छोथाबाट छो खेत अ यो गर्नुहोस्, इन्फर्मलमा उच्चारण चाहिँ छोखेसयो, के हुने थियो? राम्रो हुने थियो। आगीगा बच्चाले शिक्षारुल केलाई? खानालाई।
बच्चाले खानालाई मक्ताबाट मगसुमेन के गर्यो भने खायो भने, यहाँ फाछिममा आएको गएको कारणले अर्थात् फाछिम भएको कारणले असुमेन लागेको। मगसुमेन खायो भने छोत्थाबाट छोक्के सुम्निदा राम्रो हुनेछ होइन है। यसलाई नेछ नबनाएर नेथियो बनाउने हो। के थियो? नेथियो। अथवा छोत्थाबाट छोक्के सयो राम्रो हुने थियो बनाउनुहोस्। अथवा बीमा याद गर्नुहोस्, खनगाङ हादा, खनगाङ हादा के हुनु? स्वस्थ हुनु। मानौ कि साथी दुई चार दिनदेखिबाट बिरामी थियो, याद गर्नुहोस् है, साथी दुई चार दिनदेखिबाट बिरामी थियो। उक्त साथीको लागि मैले मन्दिरमा गएर के भने, हे प्रभु मेरो साथी निको भइदियो भने के हुने थियो? राम्रो हुने थियो, गजब हुने थियो भन्ने हो भने यो के को केस हो? हादाको केस हो। के को? हादा। भनेपछि खनगाङ हादाबाट हामीले के बनाउनु पर्यो भने खनगाङ हा आउने भयो। यो के को केस अरे? हादा। हादाको केस के भन्नु पर्यो अब? हेसुमेन। खनगाङ हेसुमेन स्वस्थ भयो भने अब यही छोखेता बोकेर आउनुहोस्। छोखेता दा चाहियो? चाहिएन। भनेपछि अब दा कटिसकेपछि एउटा संरचना फर्मल अर्थात् औपचारिकबाट बन्छ, अर्को संरचना इन्फर्मल अर्थात् अनौपचारिकबाट बन्छ। अब फर्मल बनाउने हो भने कन्सोनेन्टमा इन्डिङ भएको कारणले सुन्निदा खनगाङ हेसुमेन के भयो भने स्वस्थ भयो भने छुत्ताबाट छुक्केत सुन्निदा के हुने थियो? राम्रो हुने थियो। अथवा यो त फर्मलमा भयो, टेन्सन भएन। इन्फर्मलमा बनाउँदा छो खेत, अघि हामीले के गरेका थियौँ पछाडि अ, यो उच्चारण चाहिँ छोखेसयो, उच्चारण गर्नुहोस् त छोखेसयो। खनगाङ हेसुमेन स्वस्थ भयो भने छोखेत सुन्निदा के हुने थियो? राम्रो हुने थियो। अथवा छोकेसयो के नै हुने थियो? राम्रो नै हुने थियो। अब यसको वाक्य चाहिँ कसरी बनाउने हेरौँ। सेकेन्डवाला फोकीमा हेर्नुहोस्, मेरो साथी स्वस्थ भयो भने राम्रो हुने थियो। मैले साथीको लागि कुनै कामना गरिदिएँ। साथी बिरामी थियो दुई चार दिन अगाडिदेखिबाट। मैले मन्दिरमा गएर भने, हे प्रभु मेरो साथी स्वस्थ भयो भने के हुने थियो? राम्रो हुने थियो। भनेपछि कसैको लागि कामना गर्ने भनेको फारादाको कुराकानी गर्दो रहेछ यसले। अब हेर्नुहोस्, छे छिङ्गु कसको साथी? मेरो साथी। छे छिङ्गु हुनुहुन्न, मेरो साथी चाहिँ के भयो भने भनेको स्वस्थ भयो भने भनेपछि खनगाङ हादा, खनगाङ हादा के हुनु? स्वस्थ हुनु। यो के को केस हो अरे? हादा। हादाको केस के भन्नु पर्यो? हेसुमेन। भनेपछि खनगाङ हादाबाट हेसुमेन, खनगाङ हेसुमेन भनेको स्वस्थ भयो भने के नै हुने थियो? राम्रो हुने थियो। भनेपछि उयो छोथा राम्रो हुनुबाट छो खेत सुम निदा, यो फर्मलमा भयो हैन। छोके सुम्निदा केमा भयो? फर्मलमा भयो। यदि इन्फर्मलमा बनाउने हो भने छोथाबाट छो खे स यो बिचरा चाहिँ केमा बन्यो त? इन्फर्मलमा बन्यो हैन। अब उच्चारण गर्नु हजुरले, छे छिङ्गुनुन कसको साथी? मेरो साथी चाहिँ खनगाङ हेसुमेन के भयो भने स्वस्थ भयो भने छोथाबाट छोक्के सुनिँदा राम्रो हुने थियो भनेर फर्मलमा अर्थात् औपचारिकमा बनाउनु पनि पाए, टेन्सन भएन। अथवा छोक्के सयो भनेको राम्रो हुने थियो भनेर इन्फर्मलमा बनाउनु पनि पाए, टेन्सन भएन। कहिलेकाहीँ तरकारी बनाउँदाखेरि कराईमा पनि बनाइन्छ र त्यही गेडागुडी बनाउने हो भने कुकरमा पनि बनाइन्छ। एउटा त कराईको कुराकानी गरेको, एउटा कुकरको कुराकानी गरेको, अरू केही पनि फरक होइन। अर्को हेर्नुहोस् सीमा, उन्दोङ हादा, उन्दोङ हादा के गर्नु? व्यायाम गर्नु। हजुर साह्रै बिरामी पर्नुभयो अनि हस्पिटल जानुभयो, डाक्टरले के भन्यो त? ओहो हजुर त साह्रै बिरामी हुनुहुन्छ, अब चाहिँ बिहान उठ्ने बित्तिकै दैनिक रूपमा व्यायाम गर्नुभयो भने राम्रो हुने थियो। हजुरको लागि चाहिँ गजब हुन्छ है, बिहान बिहानै उठेर के गर्दा? व्यायाम गर्दा। भनेको अब बिरामीको लागि डाक्टरले यतिखेर के गरिदिएको? कामना गरिदिएको, यसो गर्नुभयो भने राम्रो हुने थियो भन्नु पर्यो भने यो पनि के को नै केस हो? हादाकै केस हो। भनेपछि उन्दोङ हादाबाट उन्दोङ हादाको केस के भन्छ अरे? हेसुमेन। उन्दोङ हेसुमेन भनेको व्यायाम गर्यो भने, गर्नुभयो भने, गर्यो भने अथवा गरिन् भने छोथाबाट छो खेत सुम नि दा, यो त फर्मलमा भयो हैन। उन्दोङ हेसुमेन व्यायाम गर्नुभयो भने छोखेत सुम्निदा के हुने थियो? राम्रो हुने थियो भनेर यो त फर्मलमा भन्यो। यदि इन्फर्मल भन्ने हो भने पनि छोथाबाट छोखे सयो के नै हुने थियो? राम्रो हुने थियो भन्नु पर्यो। अब हेर्नुहोस् यसको फोगीमा डाउट त पक्का छैन होला, छ समस्या छैन नि होइन अहिलेसम्म। यसको फोगीमा बिहान चाँडै उठेर व्यायाम गर्यो भने स्वास्थ्यका लागि राम्रो हुने थियो। कोही समथिङ एबिसिडी अथवा एक्सवाइजेड कोही बिरामी भयो, बिरामी भएर डाक्टर पठाए गयो, अब डाक्टरले व्यायाम गर्नका लागि सल्लाह दिनुभयो, हेर्नुहोस् हरिजी अथवा हरिप्रसादजी बिहान चाँडै उठेर व्यायाम गर्नुभयो भने स्वास्थ्यका लागि हजुरको के हुने थियो? राम्रो हुने थियो, गजब हुने थियो भन्ने हो भने आछिम भनेको बिहान, टाइम आएको कारणले ए पार्टिकल लगाउनुहोस्। आछिमे कहिले? बिहानमा। चाँडै उठेर इल्चिक भनेको सबेरै अथवा चाँडै भनेको है। आछिमे इल्चिक उठेर बनाउनु पर्यो भने इरनास, आस अस यस हेस र अथवा के भन्थ्यो? ए र भन्थ्यो। आछिमे इल्चिक इरनास बिहान सबेरै उठेर अथवा बिहान चाँडै उठेर के गर्यो भने व्यायाम गर्यो भने, भनेपछि व्यायाम गर्नु के आधारे? उन दोङ हा दा व्यायाम गर्नु। यो के को केस रहेछ बिचरा? हादाको केस रहेछ। भनेपछि उन दोङ हादाको केस उन दोङ हेसुमेन व्यायाम गर्यो भने के का लागि? स्वास्थ्यका लागि। भनेपछि खनगाङ उल उइ हे, खनगाङ उल उये के का लागि? स्वास्थ्यका लागि, शरीरका लागि के हुने थियो? राम्रो हुने थियो भन्ने हो भने यही छोथाबाट हजुरले छोखेत सुम्निदा। अब हेर्नुहोस्, आछिमे इल्चिक बिहानमा सबेरै बिहानमा चाँडै इरनादा उठ्नुबाट इरनास उठेर बिहान चाँडै उठेर उन्दोङ हेसुमेन के गर्नुभयो भने व्यायाम गर्नुभयो भने खनगाङ्गुल उये के का लागि? स्वास्थ्यका लागि छोखेत सुम्निदा के हुने थियो? राम्रो हुने थियो, गजब हुने थियोमा जानु पर्यो। अथवा चौथो केसमा थोरै हेर्नुहोस्, डाउट चाहिँ नहोस्, पढिसकेपछि एकदम क्लियरली रूपमा अध्ययन गर्नुहोला है त, बिचमा भिडियोलाई छोड्ने काम नगरौँ, एकदम क्लियरली रूपमा अध्ययन गरौँ। अब हेरौँ, खाना खाँदा खाँदै बिचमा खाना नसकिकन उठ्यो भने भोको परिन्छ नि होइन, भनेपछि पढ्दा पढ्दै पनि बिचमा छोड्नु भएन।
डी नम्बरमा आउनुहोस्। मानौ कि मान्छेहरूले घरमा चुरोट पिएनन् भने राम्रो हुने थियो। याद गर्नुहोस्, तपाईँ घरमा बसिरहनु भएको थियो, छेउमा आएर कसैले चाहिँ चुरोट सल्काइदियो होइन, अब एक सर्को खाइदिउँ न त मरिलाने के छ र भन्ने हो भने छेउमा आएर कसैले सल्काइदियो, तपाईँले के भन्नुभयो? मान्छेहरूले घरमा त चुरोट नपिँदैदेखि हाम्रो लागि के हुने थियो? गजब हुने थियो, अथवा तिनीहरूले नपिँदेखि हाम्रो लागि ठिक हुने थियो भन्ने हो भने यसलाई पनि सारामदुरी, सारामदुल भनेको मान्छेहरू, यी भनेको ले पार्टिकल भयो। सारामदुरी मान्छेहरूले कहाँ, छिप भनेको घर, ठाउँ आएको कारणले अथवा स्थान आएको कारणले ए पार्टिकलको प्रयोग भयो। छिबे कहाँ? घरमा। के पिएनन् भने चुरोट पिएनन् भने, भनेपछि पहिलोचोटि चुरोट बनाउनुहोस्। थाम्बे भनेको चुरोट, रुल भनेको के हो त? लाई भयो। सारामदुरी मान्छेहरूले छिबे घरमा थाम्बेरुल चुरोटलाई पिएनन् भने भन्ने बित्तिकै पिएनन् भने भनेको नेगेटिभ फर्म हो। कुन फर्म हो? नेगेटिभ। भनेपछि पहिलोचोटि आन लिएर आउनुहोस् अनि फिउदा, फिउदा, आन फिउदा के नपिउनु? चुरोट नपिउनु। थाम्बेरुल आन फिउदा के नपिउनु रे? चुरोट पिउनु। भनेपछि यसको पनि दा काटिदिएर उमा इन्डिङ भयो भने वसुमेन हुँदो रहेछ, आन फिवसुमेन। याद गर्नुहोस्, सारामदुरी मान्छेहरूले छिबे घरमा थाम्बेरुल आन फिवसुमेन चुरोट पिएनन् भने अथवा नपिइदिएदेखि के हुने थियो? राम्रो हुने थियो भन्ने हो भने हामीले छोथाबाट लिएर आउँछौँ छो खेत सुम नि दा। समस्या छ? प्रब्लम छ? छैन नि होइन? अब हेरौँ, सारामदुरी मान्छेहरूले छिबे कहाँ? घरमा। अब हाम्रो त के हुन्छ भने नर्मली रूपमा आइदियो नि त खाइदिउँ, यस्तै रहेछ जिन्दगी, मरिलाने के छ र भन्ने हुन्छ। तर कतिलाई त कस्तो पनि लाग्ला, होइन यिनीहरूले चुरोट नपिँदैदेखि त मेरो स्वास्थ्य पनि खराब हुन थियो, ठिकै हुन्थ्यो, गजब हुन्थ्यो, अब बुझ्ने मान्छे भए त बुझिहाल्छ भन्ने कुराकानी हुन्छ। हामीलाई त यस्तै रहेछ भन्ने हुन्छ नि त। सारामदुरी मान्छेहरूले छिबे घरमा थाम्बेरुल चुरोटलाई आन फिवसुमेन, उच्चारण गर्नुहोस् त, आन फिवसुमेन, आन फिवसुमेन चुरोट पिएनन् भने अथवा नपिइदिएदेखि छोथा राम्रो हुनुबाट छोक्केत सुम्निदा भनेको के हुने थियो? राम्रो हुने थियो। भनेपछि कुनै काम नगर्दैदेखि कुनै बेला राम्रो हुने थियो र कुनै बेलामा चाहिँ कुनै काम गर्दैदेखि के हुने थियो? राम्रो हुने थियो। तर दुवैको भाव, दुवैको संरचना कहाँ गएर ठोकिनु पर्यो, कहाँ गएर जोडिनु पर्यो? कामनामा गएर जोडिनु पर्यो। भनेको यसो भयो भने राम्रो हुने थियो, उसो भयो भने राम्रो हुने थियो, खायो भने राम्रो हुने थियो, पियो भने राम्रो हुने थियो, हेऱ्यो भने राम्रो हुने थियो, अथवा स्वास्थ्यको लागि हरिया सागसब्जी खायो भने गजब हुने थियो, राम्रो हुने थियो भनेर कसैका लागि कामना गरिदिएको केसमा चाहिँ हामीले यो ग्रामरलाई के गर्दा रहेछौँ? प्रयोग गर्दा रहेछौँ। मलाई लाग्छ आजको यो कक्षामा, यो क्लासमा चाहिँ केही पनि डाउट बचेन होला, केही पनि त्यस्तो शङ्का बचेन होला। यदि शङ्का रहेछ भने कमेन्ट बक्समा कमेन्ट लेख्नु होला। सब्सक्राइब गरेर हामीलाई चाहिँ लाइक एन्ड सब्सक्राइब चाहिएको होइन, एकदम क्लियरली रूपमा अध्ययन गर्नुहोला। आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक गुरु पनि तपाईँहरू समक्षबाट बिदा हुन्छु र आउने भिडियोमा यसै गरी तपाईँहरू समक्ष इन्टरेक्सन गर्दै पढ्ने माध्यमलाई अझै पनि एकदम एक्स्ट्रा बनाउँदै जानेछौँ। आजको कक्षाबाट मलाई पनि बिदा दिनुहोला र घरमा बसेर एकदम आनन्दले पढ्ने एकमात्र माध्यम भनेको गुरु हो र यसबाट चाहिँ एकदम क्लियर रूपमा अध्ययन गर्दै जानुहोला। आजको कक्षाबाट म पनि बिदा हुन्छु। हवस् त, नमस्ते।